नमस्ते, गार्डन अफ बिमलामा स्वागत छ साथीहरू सबैजनालाई। आज चाहिँ म सिनेरियाको रिपोटिङको भिडियो लिएर आइरहेको छु। सिनेरिया मात्रै होइन, डालिया पनि लिएर आएको छु। डालिया यो चाहिँ नेपालीमा अब लाउरे पनि, लाउरे फुल पनि भनिन्छ। डालिया यसको पनि सिजन आइसक्यो नि त। अब यो डालिया, यो सिनेरिया भनेको चाहिँ विन्टर फ्लावर हो। यो चाहिँ मैले हिजो नै ल्याइसकेको थिएँ, ल्याएर चाहिँ बाहिर राखेको, किनभने नर्सरीबाट ल्याएर एक दुई दिन चाहिँ हामीले बाहिर राख्यौँ भने राम्रो हुन्छ साथीहरू, होइन। हिजो यो डिक्कीमा हालेर ल्याएको थिएँ, पत्तै भाँचिएछ। अनि अब उताको र यहाँको उयो मिल्दैन नि त नर्सरीको, अनि त्यही भएको भएर हामीले ल्याएर बाहिर राख्नुपर्ने हुन्छ। यहाँनिर जम्स एट्याक छ कि के हो जस्तो लागिरहेछ। र यो सिनेरिया चाहिँ, सिनेरिया, डालिया सबै चाहिँ हाम्रो विन्टर फ्लावर हो साथीहरू, सिजनेबल विन्टर फ्लावर। र सिनेरिया पनि दुई थरीको हुन्छ। मैले चाहिँ आज यो ल्याएको छु होइन, कुन कुन कलर पऱ्यो त्यो चाहिँ थाहा छैन। हामीले यसको यो चाहिँ बड हालिसकेको रहेछ यसरी। यो चाहिँ डिसेम्बर, सेप्टेम्बर, डिसेम्बरतिर नै लगाइन्छ, जनवरीतिर। यो चाहिँ फेब्रुअरीदेखि चाहिँ उता फुल्न थालिसकेको हुन्छ यसको चाहिँ। मैले चाहिँ ढिलो ल्याएँ, अस्ति नै पिटुनिया ल्याएको बेलैमा ल्याएर सारेको भए हुन्थ्यो रहेछ, मैले चाहिँ सारिनँ है। अनि हाम्रो यो सिजनेबल फुलहरूलाई प्रायः हामीले त्यस्तो साह्रो एकदमै उयो खालको बनाउनु पर्दैन माटोहरू। मैले यहाँ कम्पोस्ट मल राखेको छु, यहाँनिर पत्कर मल राखेँ, यहाँ थोरै पिना, राइस हर्स अनि थोरै यो खरानी पनि राखेको छु। हाम्रो चाहिँ यो माटो चाहिँ सिजनेबल फुलहरूलाई, सिनेरियालाई जेसुकैलाई पनि एकदम स्यान्डी सोइल भयो भने चाहिँ राम्रो हुन्छ साथीहरू। यसरी मैले चाहिँ यो चाहिँ हिजो मिसाएको हो, स्यान्डी सोइल भयो भने राम्रो हुन्छ। अनि मैले राइस हर्स पनि मिसाएको छु। राइस हर्स चाहिँ यसले हल्का माटो हल्का हामीले टेरिसमा छतमा रोप्दाखेरि माटो हल्का गर्नुको साथै यो चाहिँ पछि डिकम्पोज भएर चाहिँ मलमा परिणत हुन्छ। अनि थोरै मसँग चाहिँ पत्कर पनि थियो र यसरी पत्कर मल पनि मैले चाहिँ मिसाइदिँदैछु साथीहरू। मसँग चाहिँ पत्कर मल थियो, अस्ति नै गएर ल्याइराखेको थिएँ, त्यही भएको भएर आज चाहिँ यहाँ सबै मिक्स कम्पोस्ट हामीले यो सिजनेबल फ्लावरहरूलाई चाहिँ प्रायः जसो हामीले यो के अरे कम्पोस्ट मल लगाउँदा एकदम बेस्ट हुन्छ साथीहरू। कम्पोस्ट मल लगाइदिनु होला। अनि पछि सरिसकेपछि महिनामा एकचोटि हामीले एनपिके लगाइदिनु भयो भने एकदम राम्रो हुन्छ। म चाहिँ रेडी गरेको छु। हाम्रो सिनेरियालाई चाहिँ धेरै ठुलो गमलाहरूमा रोप्नु पर्दैन साथीहरू, यसलाई चाहिँ सानो सानै गमलामा, मैले चाहिँ यो 8 इन्चीको गमलामा रोप्नु लागिरहेको छु। यहाँनिर रेडी गरिसकेँ मैले चाहिँ, गमला खाली गरेर यो माटो सुकाएर चाहिँ रेडी गरिसकेँ। अब यसलाई चाहिँ म मिक्स गरेर चाहिँ रोप्नु सुरु गर्छु है त साथीहरू। म चाहिँ यो मिक्स गर्न गइरहेको छु साथीहरू होइन। खरानी, यो खरानीको मलको काम पनि, फङ्गिसाइडको काम पनि गर्छ। बोन मिल पनि मिसाएँ मैले चाहिँ। सबैलाई चाहिँ यसरी मिक्स राम्रो हामीले चाहिँ जुनै पनि प्लान्टहरूलाई सोइल मिक्स बनाउँदाखेरि चाहिँ यसरी बेसमै राम्रो बनायौँ भने चाहिँ, माटो हल्का स्यान्डी सोइल भयो भने चाहिँ एकदम राम्रो हुन्छ साथीहरू। मजाले चाहिँ यसरी मोल्नु होला। कति धेरै, कति धेरै माटोहरू त। ल, दामी मिक्स भएको अवस्था। ल, यसरी मिक्स गर्नु होला है। अब म भर्न सुरु गरेँ। मेरो चाहिँ यो यसपालि चाहिँ यो ठुलो कोलीमा भएको भएर चाहिँ आधी आधी मात्रै भर्छु, यत्रो माटो लाग्दैन होला। किन भनेदेखि एकदम यो यसपालि चाहिँ अस्ति सिनेरिया सानो कोलीमा पाइँदैन नि त, अनि ठुलो कोलीमा चाहिँ साथीहरू यसरी एकदम यो बालुवै बालुवामा आएको हुन्छ यो चाहिँ। एकदम होसियार गरेर सार्नुपर्ने हुन्छ साथीहरू, के गर्नु। यसरी यो तलको कुहिएको पातहरू चाहिँ फ्याँकिदिउँ होला। यो ठुलो कोलीको भएर माटो धेरै जाँदैन जहाँसम्म लाग्छ मलाई। मैले अरू सबै प्लान्टहरू चाहिँ सानो कोलीमा ल्याएर सार्ने गरेको थिएँ, यो चाहिँ ठुलो कोलीमा छ। यसलाई चाहिँ धेरै माटो चाहिँदैन जहाँसम्म लाग्छ मलाई। यसरी मजाले साइड साइडबाट खाँदेर चाहिँ लगाइदिनु होला। ल, यसमा चाहिँ माटो चाहिँ धेरै जाँदैन जहाँसम्म लाग्छ। मजाले जरा यसरी फुल्नु लागिसकेको छ। यस्तो कचराक्कै परेको माटो हुन्छ यो नर्सरीको। के साह्रो गिलित्तै हिजो ल्याएको, आजसम्म गिलित्तै छ माटो। पातले चाहिँ माटो नछोस् साथीहरू, जहाँसम्म लाग्छ है। मलाई चाहिँ हरेक सिजनेबल फुलहरू चाहिँ एकदम धेरै मनपर्छ र साथीहरू है, जुनै पनि आयो भने जस ल्याइहाल्नु मनपर्छ यो सिजनेबल फुलहरू। यो सिनेरिया चाहिँ मैले फर्स्ट टाइम लगाएको छु साथीहरू, पहिला लगाएको छुइनँ होइन। यसलाई चाहिँ सानै गमला यसरी 8-10 इन्चको गमलाहरू भयो भने, 8, 6 इन्ची 8 इन्चको गमलाहरू भयो भने पनि हुन्छ यो सिजनेबल फुलहरूलाई चाहिँ। यसरी यो पातलाई माटोमा चाहिँ छुन नदिनु होला है त साथीहरू। ठाउँ चाहिँ छैन साथीहरू, थपेको थपेकै मैले चाहिँ फुल चाहिँ थपेको थपेकै छु। हिजो डिक्कीमा हालेर ल्याएको यो स्कुटीको, यो कस्तो दामी छ यो चाहिँ, कहीँ कचाकचुक नभएको रहेछ। डिक्कीमा हालेर ल्याउने भएको हिजो र माटो। फर्सीको पात जस्तै देखिन्छ देखिन चाहिँ यो। सिनेरिया रोप्नु होला है त साथीहरू, रोप्नु भएको छैन भने तपाईँहरूले पनि अहिले ठिक्क अब ल्याएपछि यो महिना दिनमा चाहिँ, अबको 15 दिनमा चाहिँ फुल्नु सुरु गर्छ होला सायद यो, मलाई जहाँसम्म लाग्छ। यो चाहिँ मैले फर्स्ट टाइम नै रोप्दैछु, सधैँ पिटुनियाहरू अरू अरू चाहिँ लगाइराखेको हुन्छु, यो चाहिँ फर्स्ट टाइम हो मेरो एक्सपिरियन्स, लगाएको छुइनँ साथीहरू। मजाले यसरी छेउछेउमा खाँदखुद पारेर हालिदिनु होला साथीहरू। डन। ल, मैले चाहिँ यो 6 पोट चाहिँ सारिसकेँ। अब चाहिँ म डालिया सार्छु। यो पात यसरी तल लत्रेछ, यसरी यो हाम्रो पातहरूलाई चाहिँ तल सकेसम्म छुनु दिनु हुँदैन है साथीहरू। माटोमा यसरी अलग्ग अजक्क बनाउनुपर्छ। यो चाहिँ हिजो डिक्कीमा हालेर ल्याएकोले ओइल्यो कि अथवा मैले ल्याएर डाइरेक्ट घाममा राखेर ओइलिराखेको छ अलिअलि। मेरो चाहिँ यो सार्ने काम चाहिँ सकियो है त साथीहरू। अब म डालिया सार्छु। ल, अब चाहिँ फेरि म यो डालिया सार्न थालेँ। यो सिनेरिया चाहिँ सारिसकेँ, अब चाहिँ डालिया सार्न लागेको छु। डालिया पनि सिजनेबल फुलमा एकदम राम्रो है साथीहरू। आमामामा, यस्तो माटो हालेको हुन्छ कि गच गच क्याचक्कै माटो छ, के गरी चाहिँ फुल्छ राम्ररी चाहिँ। अनि यो नर्सरीमा क्याचरक्कै परेको माटोमा छ, कचरक्कै परेको माटो। मैले नझारिकन राखेँ, झारेर हालेको भए पनि हुन्थ्यो कि। कचरक्कै परेको माटो यो नर्सरीको माटो। यो चाहिँ सानैमा लिएर रोपेको भएदेखि हुन्छ साथीहरू सबै। मैले चाहिँ टाइम गइसकेपछि ल्याएको छु सबै प्लान्टहरू चाहिँ। यो तलको चाहिँ म चुटाइदिएँ, यो माटो छुएपछि चाहिँ फङ्गस लाग्ने सम्भावना हुन्छ।
ल, मलाई गर्मीले पसिनै आइसक्यो। यहाँ भाँचेछ हिजो यो ल्याउँदाखेरि। आमामामा, एक डोकै काँचो माटो छ। अलिअलि निकालिदिएँ मैले चाहिँ, यो साह्रै कचरा परेको। यो लाउरे फुल चाहिँ माटोमा रोप्यो भने चाहिँ एकदम यो चाहिँ सिजन पर्मानेन्ट टाइपको अरे यो चाहिँ। तर मैले चाहिँ यो चाहिँ एकदम ठुलोमा हो साथीहरू, यो ठुलोमा हो यो लाउरे फुल चाहिँ। डालिया, इङ्ग्लिसमा यसको नेम डालिया, र हाम्रो गाउँघरतिर भन्ने चाहिँ यो लाउरे फुल भन्छ खासमा। यो चाहिँ पर्मानेन्ट भुइँमा लगायो भने चाहिँ वर्षौँसम्मलाई पनि उम्रिरहेको छ अरे साथीहरू। त्यो चाहिँ मैले चाहिँ पोहोर पनि ल्याएको थिएँ, हाइब्रिड सानो खालको ल्याएको थिएँ। यसपालि चाहिँ मैले ठुलो खालको ठुलो फुल्ने ल्याएँ। अब हाम्रो यो जुन चैतमा मेला लाग्दाखेरि पुष्प मेला लाग्छ साथीहरू, त्यतिखेर हेर्नुपर्छ, यस्तो ठुलो ठुलो हुन्छ क्या। यसको जरा मजाले आएको छ तर ल अलिकति माटो राम्ररी घोलिएकै रहेन रहेछ हौ यहाँनिर मलहरू। छत भरिसक्यो साथीहरू, फुल किन्नु मन लाग्नु छोड्दैन, किनेको किनेकै किनेको किनेकै छत भरेर केही छैन, राख्ने ठाउँ छैन। फुल किन्नु दिमागबाट हट्दैन। ल हाम्रो यो लाउरे फुललाई चाहिँ ठुलो भुइँमा रोप्दा पनि हुन्छ साथीहरू यो खासमा। र मैले चाहिँ सानो सानो गमलामा हालिदिएँ, मसँग चाहिँ गमलाहरू धेरै ठुलो गमला छैन। र आजको लागि चाहिँ सार्ने काम चाहिँ डन गरी भ्याएँ साथीहरू। लाउरे फुल सिनेरिया सारिसकेँ है त। ल साथीहरू, मैले चाहिँ सार्ने काम चाहिँ गरिसकेँ है। यतापट्टि हिजो सारेको जिरेनियमहरू छ, त्यो अस्ति सारेकोहरू छ, र यो चाहिँ यता राखिदिएँ मैले डालियालाई। मैले थोरै मात्रै लिएँ किनभने मसँग ठाउँको अभाव, डालियाहरू होइन धेरै लाउनु त मनपर्छ साथीहरू। अनि त्यसपछि भनेको ठाउँको अभाव, त्यही भएको भएर चाहिँ मैले थोरै थोरै चाहिँ ल्याएँ। अब चाहिँ म सार्ने काम सकेँ। अब यहाँ चाहिँ मैले यो पिनाको झोल अस्ति नै यो भिजाएर राखेको थोरै यो चाहिँ यसरी लगाइदिँदैछु म चाहिँ पिनाको झोल मल यसरी सारेर। मल अलरेडी त्यहाँ पनि लगाएको छु र यसरी सारिसकेपछि थोरै पातलो गरेर चाहिँ मैले चाहिँ यो पिनाको झोल मल पनि लगाइदिएँ। थोरै एकदम पातलो साथीहरू, एकदम थोरै थियो यो तल, मैले त्यो थोरैमा यसरी मिसाइदिएको छु। फङ्गिसाइड यसमा चाहिँ मैले फङ्गिसाइड लगाइनँ साथीहरू, किनभनेदेखि यो चाहिँ सरिसकेको अलिक ठुलो बोट हो नि त, त्यो भएको भएर अहिले चाहिँ मैले लगाइनँ यसमा चाहिँ फङ्गिसाइडहरू चाहिँ, ठुलो बोट भएको भएर पातमा चाहिँ नलगाइकन लगाइदिनु होला है साथीहरू। यसरी यसरी लगाइदिनु होला साथीहरू, पातले चाहिँ हाम्रो यहाँ भुइँ छुनु भएन। ल साथीहरू, मेरो चाहिँ सिजनेबल फुल लगाउने काम चाहिँ सिद्धियो होइन। अब मेरो सिजनेबल फुल लगाउने काम चाहिँ यति नै हो। अब योभन्दा धेरै चाहिँ लगाउँदिनँ किनभने अब ठाउँको अभाव, मेरो चाहिँ पुरै ठाउँ यसरी भरिएको अवस्था छ, ठाउँ छैन साथीहरू। उतापट्टि सागहरू छ, यतापट्टि फेरि सकुलेन्टहरू छ। अब चाहिँ ठाउँको अभाव छ मलाई चाहिँ, त्यही भएको भएर अब चाहिँ मेरो स्टप फुल किन्नु होइन। ल आजको लागि चाहिँ मेरो सिनेरिया र डालिया रिपोर्टिङको भिडियो चाहिँ यहाँसम्म गर्न चाहन्छु साथीहरू। अब यो फुल्ने फुलहरूलाई चाहिँ एकदम घाम चाहिन्छ भन्ने कुरो सबैलाई थाहा होला। एकदम 5-7 घन्टाको घाम लाग्ने ठाउँमा यसरी राखेको छु मैले चाहिँ। यसरी राखिदिनु होला सबैजनाले। सारिसकेपछि चाहिँ फुल सनलाइट पर्नुपर्ने हुन्छ हाम्रो फुल्ने फुलहरूको लागि चाहिँ। ल आजको लागि चाहिँ मेरो रिपोर्टिङको भिडियो यहीँसम्म गर्न चाहेँ। सबैजनालाई thank you so much for watching भन्दै बाई बाई सबैजनालाई।